कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ चर्चित समाजसेवी मिना सिंहज्यू, जो चाहिँ नि समाजसेवी पनि हुनुहुन्छ, श्रमशक्ति पार्टीको केन्द्रीय सदस्य हुँदै अहिले अध्यक्ष हर्कराज राई साम्पाङज्यूको सचिवालय प्रमुखज्यू पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सेवारो।
आराम हुनुहुन्छ?
एकदम।
काठमाडौँमा देख्नुभयो अचानक, किन, कति कारणले?
काठमाडौँमा चाहिँ हाम्रो पारिवारिक एउटा वैवाहिक उत्सव थियो। त्यसलाई चाहिँ सँगै सेलिब्रेट गर्ने भन्ने कुरा आयो होइन, निमन्त्रणा आयो, नआउँदा पनि आउनै पर्थ्यो होइन। त्यही भएर त्यही उत्सव मनाउन अनि बहिनी ज्वाइँलाई शुभ आशीर्वाद दिनलाई आएको।
हजुर, अब समयले मागेको खण्डमा म पनि राजनीतिमा आउन तयार छु भन्दै हुनुहुन्थ्यो, अब चाहिँ औपचारिक रूपमा आउनुभएको हो?
अब चाहिँ
आउनुभयो मजाले।
मजा।
पार्टी कहाँ पुग्यो त?
अब पार्टी एकदमै अगाडि बढिरहेको छ होइन, धेरै अगाडि पुगिसकेको छ। हिँड्ने क्रममा एकदमै गति एकदमै छिटो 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 भइरहेछ, धेरै अगाडि पुगिसक्यो।
तर पार्टी अगाडि पुग्दै गर्दा फेरि वाद विवादहरू पनि आइरहेछ होइन, बिच बिचमा घरि पैसाको कुरा आउँछ, घरि के कुरा आउँछ, के भइरहेछ?
आउँछ अलिअलि चाहिँ अलिअलि
अलि षड्यन्त्र भयो हो श्रमशक्ति पार्टीप्रति?
अलिअलि त आइहाल्छ नि, अलिअलि त्यो आउँछ, तर त्यसमा सत्यता कति हो भन्ने कुराले को अर्थ हुन्छ होइन। त्यस्तो खालको सामान्य अलिअलि त भइहाल्छ, जहाँ पनि हुन्छ त्यो।
तपाईँहरूको चाहिँ पार्टीको वरिष्ठ उपाध्यक्षज्यू नै पक्राउ पर्नुभयो भन्ने समाचारहरू आयो।
हजुर, त्यस्तो हुन्छ, सबैमा हुन्छ। अब मान्छेले जीवनमा अहिले यो फेजभन्दा अगाडि होइन,
यसलाई कसरी लिनु भएको छ? पार्टीको उपाध्यक्षज्यूको पक्राउलाई तपाईँले कसरी लिनु भएको छ?
अब यस्तो हुन्छ, कहिलेकाहीँ भनिहालेँ नि, काम गर्ने क्रममा मान्छेहरू आफ्नै कारणले मात्रै नभएर होइन, टिमको कारणले, साथीभाइको कारणले गर्दाखेरि पनि त्यस्तो खालको समस्याहरूमा होइन्छ होइन। अब त्यही
कतै तपाईँहरूको पार्टी विरुद्ध षड्यन्त्र त भयो होइन यो पक्राउलाई लिएर, यो भन्न सकिन्छ?
त्यस्तो त नहुनु पर्ने हो, त्यस्तो त किन जरुरी छ र गर्नलाई होइन।
होइन, तर माटोसँग सबै डराइसके, तर्सिसके भन्ने कुरो पनि आयो, ओलीको किल्ला पनि भत्कियो भन्ने कुरो आयो।
अब राम्रो चिजसँग डराउनु पर्ने कारण नै छैन नि होइन। राम्रो चिजले सधैँ राम्रो मात्रै, राम्रो व्यक्तिले राम्रो काम गर्छ, अनि राम्रो मान्छे अनि सँग त डराउने अनि माटो भन्ने चिज आफै हामी उभिरहेका छौँ हाम्रो धरातलको होइन, हामी उभिएको ठाउँसँग किन डराउनु ल होइन। राम्रो गर्ने सबैले नडराउनु,
तर होइन, विपक्षी टिमहरू सरकारै डराएको हो कि बा भन्ने कुरो पनि आएको छ।
त्यो चाहिँ थाहा छैन मलाई चाहिँ होइन। तर जे होस् माटोले चाहिँ एकदमै राम्रो गरिरहेको चाहिँ हो होइन, सबैले भन्नुहुन्छ। अब हामीले त हाम्रो तर्फबाट त गरिहाल्छौँ नै, तर राम्रो भइरहेको पनि हो। अनि राम्रो गर्दाखेरि डराउनु पर्दैन,
डराउनु पर्दैन, कोही पनि डराउनु पर्दैन।
कोही डराउनु पर्दैन। हामी नराम,
तर ओलीको लाल किल्ला त भत्काइसक्नुभयो अरे तपाईँहरूले, अनि डराउनु पर्दैन पनि भन्नुहुन्छ।
हजुर
ओलीको लाल किल्ला नै भत्किसक्यो भन्ने कुरा आएको छ, डराउनु पर्दैन पनि भन्नुहुन्छ तपाईँहरू।
होइन, हामी त नडराउनु भन्छौँ। अब उहाँहरू डराउनु भएको छ भने चाहिँ थाहा भएन, उहाँहरू किन डराउनु पर्छ र होइन। जसले राम्रो गर्छ उसले अगाडि बढ्ने त हो नि होइन, जसले राम्रो गर्छ उसलाई चुन्ने हो होइन।
हजुर, अब जनताको घर घरमा पुगिराख्नु भएको छ तपाईँहरू, के भनिरहेछन् जनताहरूले?
जनताले एकदमै राम्रो कुरा गरिराख्नु भएको छ होइन। लामो समयसम्म हामीले पर्ख्यौँ, केही हुन्छ देशमा भन्ने भनेर पर्ख्यौँ, त्यो पर्खाइ पनि धेरै भयो।
हजुर।
अब चाहिँ हामी थाक्यौँ होइन। अब हामीले आराम गर्नुपर्छ भने यता माटोमा आराम गर्नुपर्छ। नेता हर्क साम्पाङ जस्तै हुनुपर्छ, उहाँ जस्तै नेता चाहिएको छ। त्यसैले हामी सबै कुराबाट चाहिँ हारिसक्यौँ। अब आशाको एउटा केन्द्रबिन्दु भनेको हर्क साम्पाङ, श्रम संस्कृति पार्टी र उसको टिम मात्रै छ भन्ने कुरा नै छ।
हजुर, अब जस्तो चाहिँ धरानमा मेयर साहबको राजीनामा पनि मागिरहेको कति कुराहरू सुनियो, के हो वास्तविक धरान जनताले मेयर साहबको राजीनामा मागे हो? अब पार्टीको अध्यक्ष भइसक्नुभयो भन्ने कुरा हो?
त्यो अलिअलि कता कता मात्रै हो, धेरैले मागिराख्नु भएको छैन। त्यो नमागे पनि त्यो टाइम आएपछि मेयर साहबले आफै राजीनामा दिनुहुन्छ, कसैले त्यो प्रेसर दिइराख्नु पर्दैन। समय आइसकेपछि उहाँले राजीनामा दिइहाल्नुहुन्छ।
तर वडा अध्यक्षज्यूहरू नै चाहिँ मेयर साहबको विरुद्धमा उत्रिया पनि देख्यौँ।
जहिले त हो नि उहाँहरू कहिले चाहिँ सपोर्टमा हुनुहुन्थ्यो र होइन, जहिले त
कहिले आउँछ मेयर साहबको राजीनामा, कहिले आउँछ ट्याक्कै भन्नु पर्यो,
होइन, त्यो थाहा छैन मलाई चाहिँ, थाहा छैन।
थाहा छैन। तर पार्टीको अध्यक्ष भइसक्नुभयो, उहाँ चाहिँ नि देश दौडामा हुनुहुन्छ, अनि चाहिँ नि पद पनि नछोड्ने, यता पार्टीको अध्यक्ष नै हुने भनेपछि त्यो जनतालाई धोका दिए जस्तै होइन र?
उहाँले समय आइसकेपछि उहाँले के अरे देश दौडामा हिँडेको पनि देश बनाउनकै लागि हो, जनताकै लागि हो।
हो।
उहाँले आफ्नो व्यक्तिगत कामको लागि हिँड्नु भएकै होइन होइन।
तर जनताको, स्थानीय जनताको मेन्डेट त उहाँलाई मेयर भनेर दिनुभएको थियो नि त, पार्टी खोलेर खुद भनेर त दिनुभएको होइन होला।
स्थानीय जनताको पनि सेवा गरे।
राख्नु भएको छ, हामीले त देखिरहेका छौँ। नगरपालिकामा जानुहुन्छ, सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूले सेवा लिनुहुन्छ, सेवा दिनुहुन्छ, दिइराख्नु भएको छ, भ्याइराख्नु भएको छ।
तर आमसभाको लागि उहाँ पूर्व पश्चिम दौडामा कुदिराख्दाखेरि जनताहरू त मर्कामा पऱ्यो होला नि त, धरान जनताहरू
होइन, भनेर जानुहुन्छ उहाँले, यो दिन म हुँदिनँ होइन, तपाईँहरू त्यो दिन आउनु होला भनेर चाहिँ भनेर जानुहुन्छ भनेर।
जानुहुन्छ। राजीनामा कहिले आउँछ मेयर साहबको? तपाईँ त सचिवालय प्रमुखै हो।
होइन, उहाँको अहिले निश्चित भएको छैन, समय आएपछि उहाँले आफै भन्नुहुन्छ।
समय आएपछि भन्नाले?
अब आउला नि त, त्यो राइट टाइम हुन्छ नि त। अब मैले राजीनामा दिनुपर्छ भन्ने टाइम आउँछ नि त होइन, त्यति बेला मात्रै दिनुहुन्छ। अब अहिले नै त्यो त्यत्रो अरूले भनिराख्नु, राजीनामा गर गर भनिराख्नु जरुरी छैन होला सायद।
छैन, आफै दिनुहुन्छ आफसे आफ।
हजुर हजुर,
कार्यभार कसलाई दिनुभएको छ नि उहाँले?
अहिले उहाँले दिनुभएको छैन, त्यत्रो लामो लामो समय पनि त जानुभएको छैन। त्यही 2 दिन मैले चाहिँ 2 दिन बाहिर जाँदैमा 3 दिन बाहिर जाँदैमा त कार्यभार दिइराख्नु जरुरी छैन नि त। त्यस्तो साह्रो मारामार त के हुन्छ र काम होइन। हामीले देखिरहेछौँ, त्यहाँ गइराखेकै हुन्छौँ हामी, नगर प्रमुखको के अरे कक्षमा गइरहेका हुन्छौँ, सेवाग्राही कति आउनुहुन्छ, के के भन्नुहुन्छ होइन।
गाँड फोराफोर के भुँडी फोराफोर गर्नतिर लाग्नुभयो जस्तो आरोप लागेको छ।
त्यो त सुरुवात गर्ने चाहिँ उहाँहरू हो, हाम्रो तर्फबाट सुरुवात कहिले पनि भएको छैन होइन। वैकल्पिक शक्तिहरूमा कसको कुरा गर्नुभएको त्यही भन्नु सरी है। उहाँ अब अहिले उज्यालो नेपाल कुलमान घिसिङज्यूको घरमा त्यही जेनजी आन्दोलन सकेर चाहिँ मेयर साहबहरू आउनु हुँदाखेरि के अरे कुलमान घिसिङज्यूको घरमै गएर 3 घन्टा भेट्ने चाहिँ हाम्रै धरानको मेयर हर्क साम्पाङ र हाम्रै साथीहरूको टिमले भेटेर चाहिँ सल्लाह गर्ने गरेको हो। मेयर बालेनलाई पटक पटक चाहिँ हर्क साम्पाङले फोन गर्नुभएको रेकर्डहरू छ, नउठेको रेकर्डहरू छ होइन। मिलौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ। फोन गरेर भन्छु, भेटेर भन्छु भन्दाखेरि फोनको रेस्पोन्स नदिने उहाँ मेयर बालेन शाह नै हो होइन। अनि भनिसकेपछि त गल्ती कसको हुन्छ? गल्ती हर्क साम्पाङको हो र?
तर गल्ती त देखायो नि हर्क साम्पाङले पनि।
होइन, गल्ती देखाएर मात्रै हुन्छ त, हुनु परेन। अब अहिले नै सोधौँ न त कुलमान घिसिङलाई, सोध्नुहोस् तपाईँहरूले गएर।
होइन, उहाँले चाहिँ धरान आएर भेटौँ भन्दाखेरि मान्नु भएन अरे, मेयर साहबले समय नै दिनु भएन अरे, सचिवालय प्रमुख तपाईँ नै हो।
होइन, उहाँले अब होइन पहिला
अब भेट्न खोज्नु भएको थियो कुलमानजी धरान आएर कार्यक्रम गर्दा हिजो यसै उज्यालो नेपालको
उहाँले के अरे डाइरेक्ट मेयरलाई कल गर्नुभयो होला होइन। हामी सचिवालयमा चाहिँ आएको छैनौँ, नभएको कुरा गर्नु हुँदैन, हामी नभएको कुरा नि गर्दैनौँ होइन।
फोन आएको छैन।
जे छ त्यही कुरा भन्ने, धेरै कुराहरू बनाएर बाटेर पनि बुनेर पनि भन्दैनौँ हामी।
हजुर
व्यावहारिक हिसाबमा जे गरिरहेका छौँ त्यही भन्छौँ।
हजुर।
सचिवालयमा उहाँको कहिल्यै एकैपल्ट पनि फोन आएको छैन। अब कति चाहिँ डाइरेक्ट हर्क साम्पाङसँगै कनेक्सनमा रहने, डाइरेक्ट उसैलाई कल गर्छु, अरू त को हो र भन्ने खालको भएर पनि त्यो कतिपय ठाउँमा चाहिँ त्यो त्रुटि पनि भइरहेछ होइन। मेयर आफैसँग कनेक्सनमा जान चाहने, म डाइरेक्ट मेरो पहुँच छ नि हर्क साम्पाङसँग, अनि म कल गर्छु भन्नेले गर्दाखेरि पनि कति चाहिँ बिग्रेछ। किनभने उहाँले विश्वास गरेर चाहिँ मेरो टिम चाहिँ आफ्नो टिम परिवारलाई तपाईँहरूले कुरा गर्नुहोस् भनेको मान्छेलाई चाहिँ नगर्ने, अनि उहाँहरू डाइरेक्ट कनेक्सनमा बस्न चाहँदाखेरि कतिपय कुरा चाहिँ बिग्रिन्छ होइन। त्यसैले अब
अहिले बिग्रिरहेछ कि सप्रिरहेछ पार्टी सङ्गठन विस्तारहरू छैन?
हाम्रो तर्फ त केही नै बिग्रेको छैन। जसले उहाँले चाहिँ हर्क साम्पाङलाई हामीले भेट्न पाएनौँ भन्दाखेरि गुनासो कोसँग गर्ने त? उहाँले हामी सचिवालयसँग सम्पर्क पनि गर्नुभएको छैन, फोन पनि गर्नुभएको छैन, कसैको एउटा सन्देश पनि छैन होइन।
अब यो वैकल्पिक शक्तिहरूसँग तपाईँहरूको मिलन चुनावी सहकार्य हुन्छ कि हुँदैन?
होइन, अब गर्ने भनेर गएकै हो होइन, पहिला सबै मिलेर गरौँ भनेर गएकै हो। अब त अब त्यो हेरौँ के हुन्छ, समय छ त।
तर मेयर साहबले भन्नुभयो एक्लै लड्ने भन्नुभएको छ।
होइन, त्यो त भनिराख्नु भएकै छ होइन। अब हामीले यति दुःख गरेर यति लामो समयसम्म काम गऱ्यौँ होइन, सबैजनालाई मिलेर काम गरौँ, बालेन शाहलाई अगाडि बढ्नुहोस्, हामी पछि पछि आउँला पनि भनेकै हो, अनि कुमार सरलाई पनि भनेकै हो।
अब एक्लै लड्दाखेरि तपाईँहरू कति भोट ल्याउनुहुन्छ, कति सिट ल्याउनुहुन्छ भन्ने कुरा आयो नि त।
अब हजुर, अब यस्तो हुन्छ, हाम्रो सिट ल्याउने जित्ने यति उति भन्दाखेरि पनि हामीले जुन संस्कृतिको विकास गरेको छ त्यसलाई चाहिँ प्रचार प्रसार गरिरहने, अगाडि बढाइराख्ने, कतिसम्म सक्छौँ त्यतिसम्म गर्ने हो। सबै चाहिँ अधिराज्यभरि नै जित्नुपर्छ भन्ने छैन।
होइन, उहाँले त भन्नुभएको छ मलाई बहुमत दिनुपर्छ भन्नुभएको छ मेयर साहबले।
जहिले चाहिँ भन्नुहुन्छ नि त, भन्न त भन्नु।
तर मेयर साहबले बहुमत चाहिँ 185 सिट दिनुहोस् भन्दै गर्दाखेरि विरोधीहरूले 85 हटाएर अरू बाँकी आउँछ होला पनि भनेर भने।
त्यो त उहाँहरूको भन्ने कुरा हो, राजनीतिमा यस्तै हुँदो रहेछ। मलाई चाहिँ के लाग्थ्यो भने राजनीति गर्दाखेरि चाहिँ कसैलाई आरोप प्रत्यारोप नगरिकन चाहिँ राजनीति हुँदैन भन्ने लाग्थ्यो, त्यो चाहिँ बाध्य बनाउने रहेछ क्या, त्यो अर्को पक्षले चाहिँ बाध्य बनाउँछ।
बेला बेला तपाईँलाई पनि झोक चल्छ, रिस उठ्छ, तपाईँको पनि पोखिनुहुन्छ, सामाजिक सञ्जालतिर आउँछ तपाईँको पनि।
चल्छ चल्छ। मान्छे हो नि त, जोसँग हृदय छ, मन छ, मुटु छ, उसलाई त घोच्छ दुख्छ नि त होइन। ढुङ्गा भएको भएदेखि केही पनि हुँदैन, तर जसले चाहिँ त्यो बुझ्छ नि, चेतना छ उसलाई चाहिँ हुन्छ।
कति सिट ल्याउनुहुन्छ तपाईँले साथीमा आधार भन्नुहोस् त, ठ्याक्कै भन्न सक्नुहुन्न?
म त अहिले भन्न सक्दिनँ त्यो कुराहरू। काम गरिरहेको छ एकदमै मनदेखि, मन मस्तिष्कदेखि यहाँभन्दा लाग्ने ठाउँै छैन होइन, त्यति धेरै लागि परिसकेका छौँ। अब सबैजना
भनेपछि बहुमत पक्का हो तपाईँहरूको?
त्यस्तो पनि नभनौँ, एकैचोटि भर्खर सुरुवात भएको छ, भर्खर पार्टी दर्ता भएको छ, भर्खर चाहिँ पार्टी सङ्गठन विस्तारको क्रम चलिरहेको छ।
होइन, 6 महिनामा त रवि लामिछानेले एकै सिट ल्याएर गृहमन्त्री हुनुभयो, तपाईँहरूको के छ भन्नु त?
ठिकै छ, हाम्रो त्योभन्दा बढी नै आउन सक्छ नि, आउन सक्छ, सक्छ।
बढी पनि आउन सक्छ, सक्छको कुरा। तर तपाईँहरूको यो चाहिँ पदाधिकारीहरू होइन विवादमा, पदहरू अहिले बाँडफाँडमा विवाद भइरहेछ भन्ने कुरा आयो।
होइन, छैन छैन छैन, होइन होइन, त्यो हावा कुराहरू के अरे त्यस्तो नभएको कुराहरू हर्क साम्पाङको पार्टीमा त्यस्तो हुन्छ त?
10,500मा केन्द्रीय सदस्य बेचिदिनु भयो तपाईँहरूले, के कुरा हो यो? 1 रुपियाँ हुँदैन चलखेल
एकै रुपियाँ पनि हुँदैन, काहीँ हुँदैन, काहीँ हुँदैन।
कहीँ भएको खण्डमा
भएको खण्डमा उहाँ कारवाहीमा पर्नुहुन्छ तुरुन्तै।
तुरुन्तै
जसले त्यो केन्द्रीय सदस्य पैसामा बेच्नु भएको छ उहाँ प्रमाणित हुनुभयो भने कारवाहीमा हुँदैन त?
मजाले। तर तपाईँहरूकै नजिकै मान्छेले, भित्रकै पार्टीकै भित्रको मान्छेले लेख्नु भएको छ त्यो त्यहाँ त
छन्। मलाई त त्यहाँ थाहा छैन त, मलाई चाहिँ थाहा छैन।
थाहा छैन।
थाहा नभएको कुरा भन्नु हुँदैन, थाहा छैन
अनि केन्द्रीय सचिवालयमा बसेर, अध्यक्षज्यूको सचिवालयमा बसेर थाहा छैन भनेर उम्किन पाइयो?
त्यो। होइन, यस्तो धेरै कुराहरू कहाँ लेखेको छ, के गरेको छ भन्ने कुरा सबै कुरा चाहिँ थाहा हुँदैन हामीलाई चाहिँ होइन। हामीले के के गर्ने, कसो गर्ने, अब दिनमा चाहिँ 100 प्रकारका चाहिँ न्युजहरू आउँछ होइन, त्यो सबै कुरा देख्ने कुरा नि आउँदैन।
हो।
सामाजिक सञ्जालमा आएका कुरा
भनेपछि 1 रुपियाँ दायाँ बायाँ भएको रहेछ नि, तपाईँहरू तुरुन्त लात हानेर निकाल्नुहुन्छ पार्टीबाट मजाले।
ला तानेर निकाल्छ। परेन त, निकाल्नुपर्छ, पर्दैन त।
तर लोभी पापीहरू मात्रै धेरै जोडिए पार्टीमा, सङ्गठनमा भन्ने कुराहरू पनि आयो।
त्यस्तो छैन, खै हामीले त त्यस्तो देखाएको छैनौँ।
छैन।
अब अहिले
फेरि पत्रकारलाई चाहिँ हामी कार्यकर्तै बनाउँदैन, चाहिँ पार्टीको सदस्य दिनौँ भन्ने, अनि फेरि चाहिँ आएर केन्द्रीय सदस्य बनाउने रातारात भन्ने कुरो पनि आयो नि।
होइन, त्यस्तो छैन, त्यस्तो छ र?
खै आएछ नि त, एक दुईजना पत्रकारको नामै आयो त्यहाँनिर, केन्द्रीय सदस्य बधाईको ओहिरो आयो।
उहाँहरूले त सबै के अरे पत्रकारिता छोड्नुभयो होला नि त होइन। उहाँहरूले एक दुईजना आउनु भएको छ, एकजनाले चाहिँ हामीसँगै आएर खुलेर कुरा गर्नुभएको छ। म मेरो आजसम्मको पत्रकारिता सबै त्याग्छु, म राजनीतिमा आउँछु भन्दा त पाएँ नि त, त्यागेर आउनु त पाएन। त्यो सबै कुराहरू त्याग्यो भने चाहिँ पायो। अनि त्यो कुरा पनि आफूसँग राख्ने, अनि यता सदस्यता पनि लिने होइन, त्यो दोहोरो भूमिका चाहिँ निर्वाह गर्न चाहिँ जटिल हुन्छ भनेर चाहिँ मेयर साहबले त्यो दोहोरो भूमिका निर्वाह कसैले पनि नगर्ने, एउटालाई त्यागेर होइन अर्कोमा आउँछ भने चाहिँ welcome छ भन्नुभएको थियो। सायद उहाँले सबै कुरा त्याग्नुभयो पत्रकारिताको, त्यही भएर उहाँले सदस्यता प्राप्त गर्नुभयो होला।
हजुर। अनि चाहिँ के अरे चुलो चौतामा गएर केन्द्रीय समिति बैठक बस्ने, कोहीलाई झोक्याउने कोहीलाई सक्याउने भन्ने कुरा आयो।
चुलो चौका भन्नाले,
अस्ति केन्द्रीय समिति बैठक गर्नुभयो नि केन्द्रीय सदस्य 33जना हाले बेला, अब खै कतातिर हो नि, अब त्यही त आयो नि कुरो।
चुलो चौका भन्नाले चाहिँ कस्तो? ऊ त्यस्तो, त्यो चाहिँ म आफै टिमभित्र पनि त्यो थाहा नभएको कुरा हो त्यो चाहिँ होइन। चुल्हा चौकामा बसेको भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन है त्यो चाहिँ।
थाहा नै छैन, तर गुपचुपमा बस्नुभयो भन्ने कुरा आयो नि त।
अब गुपचुपमा भन्दा पनि एउटा टिम त बस्छ नि त, सबैलाई सारा चाहिँ आमसभा गरेर ठुलो ठुलो त्यो गरेर त गर्ने कुरा त आएन होला नि त। केन्द्रीय सदस्य जस्तो जिम्मेवार पद तोक्नका लागि त सबैजनालाई चाहिँ ल्याएर ल भन्दा त हुँदैन होला नि त। त्यो अलिकति त आफ्नो होइन टिम सर्कल मात्रै त बस्न पाइयो होला नि त, त्यही मात्रै होला।
भनेपछि तपाईँ पनि चुनावी मैदानमा आउने हो? अब
अब आवश्यक पर्यो भने आउने हो, किनभने हामीले अहिलेसम्म काम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ होइन।
आउने हो मजाले।
यतिको बन्नको लागि हाम्रो चाहिँ धेरै योगदान छ होइन।
कहाँबाट तपाईँको उम्मेदवारी रहन्छ? नगरमा रहन्छ कि केन्द्रमा रहन्छ कि?
त्यो पनि अहिले नै चाहिँ त्यो पनि ठ्याक्कै यही भन्ने भएको छैन कसैको पनि। त्यो चाहिँ उहाँले पनि भन्नुभएको छैन होला, समय छ नि त होइन।
मेयर साहबले चाहिँ कहाँबाट लड्नुहुन्छ नि?
अब त्यस पछाडि कहाँ भन्ने कुरा चाहिँ हामी बिस्तारै यहाँबाट यहाँबाट भनेर आउँछ होला सायद।
अब धेरै पुरानो सम्बन्ध मेयर साहबसँग तपाईँहरू सहयात्रा गर्नुभएको होइन, धेरै आरोह अवरोह पार गरिसक्नु भएको, सबभन्दा गाह्रो चाहिँ कहाँ लाग्यो तपाईँलाई चाहिँ यहाँसम्म आइपुग्दाखेरि उहाँसँगको सहकार्य?
हजुर, मेयर साहबसँग कहीँ लागेको छैन मलाई त।
छैन, सजिलो हुनुहुन्छ उहाँ?
होइन, एकदमै सजिलो, एकदमै हामीसँग चाहिँ काम गर्ने उहाँको टिम हामीसँग चाहिँ काम गर्दाखेरि आजसम्म मैले आफ्नो आत्मालाई नढाँटी भन्नुपर्दा आजसम्म हाम्रो कहिल्यै भनाभन पनि परेको छैन, नराम्रो यताउता झटारो हानाहान पनि भनेको छैन, सटाएर हानाहान पनि परेको छैन, होइन।
सजिलो मान्छे? तर साह्रै छुच्चा, साह्रै घमण्डी, साह्रै रुखो भन्छ नि त मान्छेले।
उहाँ त त्यो टिच फर ट्याट हो, जसले उहाँलाई बुझ्दैन, उहाँको कामलाई बुझ्दैन, गरिरहेको कामलाई पनि बुझ्दैन भने त्यस्ता व्यक्तिलाई चाहिँ भन्नुहुन्छ, अरूलाई भन्नुहुन्न, हामीलाई पनि भन्नुपर्ने त खै कहिले भन्नुभएको सुन्नुभएको छ? मिना यस्तो खराब छ, यहाँ छ त्यहाँ छ भनेर भनेको सुन्नुभएको छ? भन्नुहुन्न। हामी नराम्रो नि त गर्दैनौँ, होइन?
उहाँ घमण्डी हुनुहुन्छ?
हुनुहुन्न, हुनुहुन्न।
हुनुहुन्न?
उहाँलाई त नचिन्नेले मात्रै घमण्डी भनेको, तर यति लोयल हुनुहुन्छ, त्यसैले त कहिलेकाहीँ कस्तो कस्तो कुराहरूले उहाँलाई छुन्छ र रुनुहुन्छ नि त, होइन? एकदम कोमल हुनुहुन्छ हाम्रो लागि चाहिँ। अब त्यो
भनेपछि सोचे अरूले देखे सम्झे भन्दा धेरै फरक मान्छे हर्क साम्पाङ।
फरक मान्छे, फरक भेटेर उहाँसँगै काम गर्ने व्यक्तिलाई सँगै सहकार्य गरेर हिँड्नेहरूलाई थाहा हुन्छ उहाँ कस्तो व्यक्ति भन्ने कुरा चाहिँ।
कसरी, कुन मानेमा?
सँगै काम गर्नुपर्छ, सँगै हिँड्नुपर्छ।
तपाईँहरू सहकार्य गर्नुभएको कति वर्ष भयो?
लामो समय 4 वर्ष पुग्न लाग्यो। म त त्योभन्दा नै अगाडिदेखि चिन्थेँ उहाँलाई, होइन?
4 वर्ष भयो।
उहाँले काम गरिराख्नु भएको त्यो सङ्घर्षको
के देखेर उहाँको पछि लाग्नुभयो भन्नु न तपाईँ?
उहाँ एकदमै मलाई चाहिँ सबैभन्दा उहाँको राम्रो लागेको भनेको चाहिँ भ्रष्टाचार विरुद्धको अभियान, होइन? भ्रष्टाचार नहुने बित्तिकै देशमा के अरे बजेट त जस्ताको तस्तै रहने हो नि त, होइन? यसले विकास गर्दाखेरि भइहाल्छ। हामीले धेरै सोच्नै पर्दैन भन्छु म चाहिँ, धेरै ठुलो टाउको दुखाउनै पर्दैन भन्छु म, होइन? हामीले ठुलो यता त्यता म त राजनीति गर्न सक्दिनँ कि, अब यता पो हो कि उता पो गाह्रो पो छ कि के छ कि भनेर चाहिँ चाइनाको चाहिँ वादलाई सम्झिन थाल्ने, यता अर्को राष्ट्रको वादहरूलाई सम्झिन थाल्ने, ती व्यक्तिहरूलाई सम्झिन थाल्ने हो भने चाहिँ गाह्रो हुन्छ। तर व्यावहारिक रूपमा हामीले के गर्दाखेरि देश विकास हुन्छ भन्ने कुरा त प्र्याक्टिकल रूपमा गरिसकेर परिणाम ल्याइसकेको हो नि त, होइन? त्यसैले हामी जे गर्छौँ त्यही मात्रै बोल्ने हो, होइन? त्यसैले हामी सक्छौँ। अब त्यो हिसाबमा पनि अब भ्रष्टाचार नहुने बित्तिकै तपाईँले 1 करोड रुपियाँमा चाहिँ कुनै पनि भ्रष्टाचार नगरिकन त्यो 1 करोड रुपियाँ नै लगानी गर्नुभयो भने सो त आफै बन्छ। यी यस्ता कुरा थुप्रै छन् उहाँको।
हजुर, अब तपाईँको लगभग 12 घन्टा जति सँगसँगै हुनुहुन्छ तपाईँहरू, होइन?
हो।
4 वर्षदेखि। भनेपछि उहाँको अहिलेसम्म जनताले थाहा नपाएको त्यस्तो कुरा केही छ?
12 घन्टाभन्दा पनि उहाँसँग प्रत्यक्ष के अरे त्यो भौतिक शरीर नहुँदाखेरि पनि बिहान 7 बजेदेखि हामी 1 बजेसम्म पनि हामी उहाँ बाहेक चाहिँ खटेको भनेको त उहाँकै टिमसँगको हो नि त, होइन?
हो, हो।
बिहान 7 बजेदेखि रातको 1 बजेसम्म खट्ने मान्छे भनिसकेपछि त त्यो त हर्क साम्पाङसँगै रहेको भयो नि त। सँगै शारीरिक रूपसँग यस अवस्थामा सँगै हुनुपर्छ भन्ने छैन नि त। उहाँसँग जोडिएको काममा चाहिँ बिहान 7 बजेदेखि बेलुका 1 बजेसम्म रहनु भनेको त 12 घन्टा मात्रै होइन, होइन, धेरै घन्टा,
होइन, जनताले नबुझेको, जनताले नदेखेको, होइन, नसुनेको कुरा के छ मेयर साहबको त्यस्तो ठ्याक्कै तपाईँले आज बोलाइदिनु पर्ने हुन्छ।
धेरै घन्टाहरू। उहाँलाई खालि अरूले त्यो पनि थोरै पर्सेन्टले मात्रै भनेको चाहिँ छुच्चो मुखाले नबोलिदिएको भए हुन्थ्यो भने उहाँ पनि बोलौँ, अर्कालाई चिलौँ डसौँ, अर्काको बदनामी गरौँ भन्ने उद्देश्यको मान्छे चाहिँ होइन। तर मान्छेलाई के अरे बाध्य बनाइदिने के, अनि एकदम आरोप लगाएको लगाइ सुन्नु भएको छ नि तपाईँहरूले, आरोप लगाएको लगाइ गर्ने, मुद्दा हालिदिएको हाल्दै गर्ने, होइन? यस्ता धेरै कुराहरू छन्। त्यस्तो
होइन, अनि उहाँले पनि त घोचे घोचे गर्नुहुन्छ नि कुलमानलाई हेर्नु त।
त्यो चाहिँ घोचेको चाहिँ सुरुवात चाहिँ उहाँबाट भएको हुँदैन। फेरि सुरुवात चाहिँ कुलमान अनि कुलमान घिसिङको,
अनि कुलमानले के भन्नुभएको छ र उहाँलाई? एक शब्द केही भन्नुभएको छैन त। बालेनजीले एक शब्द उहाँलाई केही भन्नुभएको छैन त, किन घोच्नु भएको थियो त्यति साह्रो?
ए यहाँ सुन्नु न, कुलमान घिसिङ सरकोमा जेनजी आन्दोलनको बेला त्यो 23 24 पछाडि यहाँ आउँदाखेरि उहाँकै घरमा त्यो महाङ्काल स्थित उहाँको कुलमान घिसिङ सरको घरमा गएर चाहिँ त्यत्रो 3 घन्टा कुराकानी गरेर अब कि त पार्टी खोलौँ मिलेर, होइन भन्दाखेरि चाहिँ कुलमान सरले मलाई यो केही अहिले गर्नु पनि छैन, म राजनीतिमा जाँदिनँ पनि, मलाई कुनै पद सद पनि चाहिएन भनेको 3 घन्टा 4 घन्टा पछाडि चाहिँ उहाँले 3-3वटा मन्त्रालयमा चाहिँ सम्हाल्नु हो भनेर आउँदाखेरि चाहिँ को धोका चाहिँ कसलाई भयो त, होइन? सुरुवात कसले गरेको रहेछ?
होइन, उहाँहरू हामी मिलेर अगाडि बढ्ने भनेर पत्रकारै सम्मेलन गर्नुभएको थियो हो।
कुलमान सरले हो नि त। अनि
पछि चाहिँ त्यति बेलासम्म उहाँको घर जानसम्म चाहिँ एमसिसीको मतियार हुनु भएन उहाँ। अनि उहाँ सरकारमा जाने बित्तिकै एमसिसीको मतियार भनेर तपाईँहरूले यताबाट चाहिँ बाँडै छोड्नुपर्ने के अनिङ्गालै गर्नुपर्ने के कारण आइलाग्यो?
होइन, अब यस्तो हुन्छ, यो मिलेर जाँदाखेरि पनि अथवा पार्टी त्यहाँ खोल्दाखेरि पनि उहाँहरूले कुरा त निकाल्नु नै हुन्थ्यो होला, होइन? त्यो सुरुवातका दिनमा त तपाईँ त्यो मतियार भन्न मिलेन नि त, भेटेकै दिन त तपाईँ मतियार अनि
अनि उहाँ मतियारै हुनुहुन्थेछ त, तपाईँले त्यति बेला चाहिँ किन घरमा जानुभयो भन्ने कुरा?
होइन होइन, घरमा जाँदाखेरि भन्नुहुन्थ्यो होला उहाँहरूले, तर जाने बित्तिकै तपाईँ मतियार त भनेर भन्नु भएन भन्नुहुन्थ्यो होला, पार्टीसँगै खोल्दा पनि भन्नुहुन्थ्यो होला, तपाईँको यो यो चिजहरू छ, के छ कसो छ चाहिँ भन्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अनि तामाङहरू त साह्रै खनिया छन् रहेछ हर्क साम्पाङ विरुद्ध अहिले।
कोही छैन, कोही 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 खनिएको छैन, कोही पनि छैन।
खनिया छैन। उहाँसँग पानी बराबर हो कुलमानसँग अहिले?
त्यस्तो पनि होइन, त्यस्तो त फेरि हर्क सरले पनि त्यस्तो गर्नुहुन्न। त्यो इगोको चाहिँ हामी कुनै पनि इगोको राजनीति गर्दैनौँ। अब भन्ने बेला भन्ने हो, मलाई पनि कसैले भन्छ कसैले केही गर्छ भने भन्ने हो, भोलिपल्टदेखि बोल्ने हो, काम गर्ने हो होइन।
बालेनसँग त्यत्रो अनन्य मित्र धरान आएर त्यत्रो दिन तपाईँहरू भेट्नुभयो, सम्बोधन गर्नुभयो, यहीँ आउनु भएको छ उहाँ, त्यत्रो मिलेको मान्छे गएर भोलि चाहिँ दुश्मन यो के लेखिदिनु तपाईँलाई उहाँ?
कहिले दुश्मन भएको
तपाईँहरू त अहिले त दुश्मन जस्तो देखिनु भएको छ त।
देखेको छैन। अब बालेन
उहाँलाई त्यत्रो चाहिँ पितृशोक लाग्यो, एकचोटि उहाँले संवेदना, उहाँ मेयर साहबले एउटा संवेदना भनेर पनि लेखिदिनु भएन, मेयर साहबले भन्नु भएन उहाँलाई चाहिँ शुभयात्रा नभन्दा चाहिँ नि उनै नदिने होइन, काभर्ने कार्यवाहकै नदिने।
के भनेको छ त, अनि कसैले के भनेको छ? हामीले त भन्यौँ त सबै कुरा सबै। ए
अनि हाम्रो यता अनन्य यत्रो चाहिँ नि अनन्य मित्रलाई पितृशोक पर्दा श्रद्धाञ्जली पनि नभनिदिने।
यस्तो हुन्छ अहिले मेयरहरूको साम्पाङको सङ्गठन विस्तारको क्रममा चाहिँ एकदमै त्यो नेटवर्कै नलाग्ने ठाउँमा पुग्नुपर्ने, कहिले चाहिँ साल्पा सिलिचुङमा सिलिचुङको शिखरमा पुग्दा नेट नै नलागिदिने, टुक्रिने होइन। त्यस्तो चाहिँ पहाडी जिल्लाहरूमा सङ्गठन विस्तारको क्रममा पुग्दाखेरि त्यो व्यस्तता, त्यो गाडीको के अरे यात्रा होइन, त्यो सवार कति जटिल हुन्छ, फेरि एक्लै जानु पर्यो, त्यत्रो टिम लिएर जानुपर्ने, दैनिक जसो कार्यक्रम नसकेको नसुनेको पनि हुनसक्छ है, थाहा नपाएको पनि हुनसक्छ, त्यो
अब यो पार्टी चलाउने काम त धेरै गाह्रो भन्छन् होइन, तपाईँहरू पनि अभ्यास गरिसक्नुभयो होइन, 2 महिना करिब भइसकेको छ।
गाह्रो हो हो हो।
यो चाहिँ माफियाहरूले दलालहरूले चलाउने हो पार्टी भन्ने कुरा भन्छन्। तपाईँहरू जस्तो हामी जस्तो अब अरूको सहयोगले चल्या, श्रमले चल्या पार्टीलाई चल्न कति गाह्रो हुँदो रहेछ दिजु?
अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो भएको छैन होइन। अब हामीलाई पनि थाहा हुन्छ नि त, यतिको काम गर्ने मान्छेलाई यसरी चलाउँला होइन, मान्छेले घर व्यवहार चलाउँदाखेरि यति केजी चाहिँ चामल किनौला, यति केजी तरकारी किनौला भन्ने खालको त योजना हुन्छ नि त घर चलाउनेलाई। देश चलाउनेलाई पनि त्यस्तै होला नि त, धरान मात्रै होइन यो, समग्र नेपाल चलाउनु पर्ने हो। यसलाई चलाउनलाई कतिको चाहिँ फराकिलो हुनुपर्छ, काम गर्नुपर्छ भन्ने त हामीसँग पनि त्यो तजबिज होला नि त होइन।
अब तपाईँहरूले जस्तो चाहिँ मेयर साहबले भन्नुभएको छ अर्बौँको मैले चाहिँ नि त्यहाँ श्रम गरेर बनाइदिएको छु, सहयोग लिएर बनाएको छु, सरकारले 1 रुपियाँ लागेको छैन भन्नुभएको छ। यो पार्टी पनि त्यसरी श्रमले नै चलाउने हो, मागेर चलाउने हो?
अब त्यो मागेर भन्दा नि आफै दिन चाहनुहुन्छ। मलाई अहिले मेरो अकाउन्टमा चेक गर्ने भने दिनैभर च्यारिटी डिपोजिट भइरहेछ, त्यो मैले मागेको काहीँ रेकर्डै छैन। हेर्नुभयो भने दिनैभरि दिनमा 2-3 पल्ट 3-4 पल्ट आएकै हुन्छ, मजाले आउँछ, उहाँहरूलाई थाहा छ जसले सहयोग पठाउनुहुन्छ।
दिनैभरि आउँछ तपाईँको? मजाले आउँछ। के का लागि आएको त्यो सहयोग?
यही अब जस्तै मेयरकै अभियानका, अब यही श्रम संस्कृति पार्टीको अभियानका कसैले चाहिँ अब पार्टी कार्यालयको व्यवस्थापनको लागि पठाउनुहुन्छ, कसैले चाहिँ अब व्यवस्थापनको लागि भनेपछि अब अस्ति नै एकजनाले त्यो हामीलाई चाहिने होइन सामग्रीहरू, जस्तै अब यिनै डेस्कटपका सामग्रीहरू 3.5 लाख बराबरको कसैले दिइरहेछ, अनि कसैले चाहिँ प्रिन्टर दिइरहेछ, कसैले टेबल, कसैले कुर्सी होइन, सबै कसैले चाहिँ एक वर्षको चाहिँ पार्टी कार्यालयको भाडै तिर्दिन्छौँ हामी, उहाँहरूले नै भन्नुभएको छ, उहाँहरूको लागि हो यो, मैले गफ लगाएको होइन, मिना सिंहले भनेको होइन। अहिले जुन जुन च्यानलमा म बोलिरहेको छु गफ लगाएको होइन, जसले चाहिँ सुनिराख्नु भएको छ नि, दिनलाई रेडी भएर चाहिँ सहयोग सङ्कलन लाइन छ, लाइन छ, लाइन छ, न थाप्न नभई नभई छ।
भनेपछि राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नेहरूको लाइन छन् श्रम संस्कृतिलाई, आफ्नो भ्याइ नभई छ सहयोग।
कहिलेकाहीँ त त्यो स्रोतहरूमध्ये मेयर साहबले त पैसा छुनु नै हुन्न, तर कसै न कसैले त पैसा छुनुपर्छ।
हो हो।
त्यो छुनेहरूमा चाहिँ हामी 2-4 जना छौँ, मेरोमा चाहिँ एकदमै आइरहेकै हुन्छ। त्यसको मतलब करोडौँ अरबौँ आउँदैन, तर सम्पत्ति शुद्धिकरण अनि मैले मेरो व्यक्तिगत खर्च गरेको भए पो मसँग प्रमाण छैन त।
अनि तपाईँलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दैन?
मसँग 5 लाख आयो भने त्यो 5 लाख कहाँ गयो, रसिद छ होइन, 101 प्रमाण छ, मिडियाकर्मीहरू साक्षी हुनुहुन्छ होइन।
101 प्रमाण छ।
अनि
अहिलेसम्म तपाईँहरूलाई अब त्यो चाहिँ त्यो पार्कहरू बनाउँदादेखि लिएर सहयोगै मात्र कतिसम्म आयो होला अनुमानित?
धेरै अनुमानित चाहिँ मलाई नि अहिले ठ्याक्कै यति नै भन्न सक्दिनँ म, धेरै छ, करोडौँको लाइन छ, करोडौँ धेरै पुग्न पनि लाग्यो होला।
करोडौँको लाइनमा छ कि अरबौँको लाइनमा छ? अरबौँ पुग्न लाग्यो होला,
किनभने अब अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जग्गा खरिद गर्ने मात्रै 14-15 करोड होइन, अब त्यो आउने क्रम जारी छ होइन।
अरबौँको सहयोग आइसक्यो।
त्योभन्दा अगाडि माथि बनेका त्यो श्रम संस्कृति पार्कको अब एउटै पार्क चाहिँ 2-3 करोडको छ होइन, त्यो त एक सय एक हिसाब छ नि त हामीसँग। अब अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क उहाँहरूले त्यो ठाउँै पाउनु भएको छैन।
गोर्खा चौतारी।
अब यो पनि उहाँहरूकै लागि जसले चाहिँ ठाउँ पाउनु भएको छैन होइन त भनेर म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु होइन।
भनेपछि यत्रो अर्बौँ सहयोग आउँदाखेरि यसको हिसाब किताब राख्नलाई गाह्रो हुन्न तपाईँलाई?
होइन, गाह्रो हुँदैन, काम गर्ने मान्छेलाई गाह्रो हुँदैन रहेछ।
सबै कुरा तपाईँकै टाउकोमा छ।
हामी एकदम मनदेखि मस्तिष्कदेखि काम गर्छौँ, राम्रो सोचेर काम गर्छौँ, 100मा 100 लगानी गर्छौँ होइन। 1 लाख रुपियाँ आयो भने 1 लाखै इन्भेस्ट हुन्छ हाम्रो। त्यो यताउता त्यो सरकारी बजेट जस्तो 1 करोड झिकेर चाहिँ 80 लाख खर्च गरेर चाहिँ बाँकी चाहिँ व्यक्तिगत खर्च लाग्दैन। हामी बरु 5 पैसा 7 पैसा भएर विदेशको सहयोगहरू आउँछ, 8 पैसा भएर आउँछ, हामी 10 पैसा बनाएर दिन्छौँ होइन। त्यसो गरिसकेपछि डराउने कुरा पनि हुँदैन रहेछ।
भनेपछि तपाईँहरूको अरू करोडौँ अरबौँ सहयोग आउँदा 1 रुपियाँ तलमाथि भएको छैन।
छैन छैन छैन। कतिपय कुराहरूमा जस्तै अब कार्यक्रमहरू गर्नु पर्दाखेरि जस्तै मानौँ हामीले म्युजिकल कन्सर्टहरू आयोजना गर्छौँ, सहयोगार्थ कार्यक्रमहरू होइन। त्यसमा अब आय व्यय त्यो टाइममा लाग्ने खर्चहरू जस्तै साउन्ड सिस्टमहरू भयो, कलाकारलाई कति कति दिने र कति निःशुल्क गर्ने होइन। त्यति बेला निःशुल्क कलाकारहरू ल्याउँछौँ, तर लजिङ फुडिङमा त गयो नि त, हो त्यस्तोहरूको चाहिँ आय व्ययको कुरा हुन्छ।
अनि तपाईँलाई नै आरोप लाग्छ त, डोर हाजिरीको आरोप लाग्छ, मासु भात खाएको आरोप लाग्छ।
त्यो त भन्छन्, मै घाँटी पनि दुखिरहेको छ भन्छ भन्नेले नभएको कुरा यति धेरै नभएको कुरा भन्दो रहेछ होइन। त्यसको प्रमाण पनि हामीले
समाजसेवा गर्न सजिलो कि राजनीति गर्न सजिलो तपाईँको मानेमा?
अब म त समाजसेवा नै गरिरहेको हो होइन।
त्यत्रो वर्ष समाजसेवा गर्नुभयो तपाईँले, अहिले एकाएक अब नेत्री बन्नु भएको छ।
हजुर, यस्तो मैले जे काम गरिरहेको छु त्यही राजनीति रहेछ, मैले बुझेको थिइनँ होइन। मैले जे गरिरहेको रहेछु त्यही काम चाहिँ राजनीति रहेछ। भोलि गएर राजनीतिमा जाँदाखेरि पद मात्रै के अरे चेन्ज हुन्छ, काम यही नै हुन्छ होइन, यही नै हुन्छ, काम त्यही नै हुँदै रहेछ।
कामै हुन्छ, तपाईँको काम त्यही नै छ अहिले।
के चाहिँ हुन्छ र अरू राजनीति गर्दाखेरि ठुलो ढ्याङढ्याङ केही हुँदैन है, केही नै हुँदैन। त्यही विकासका काम गर्ने त हो नि, हामीलाई त विकास काम गर्न आइहाल्छ। थोरै बजेटमा धेरै काम कसरी गर्ने भन्ने कुरा पनि आइहाल्छ होइन। अनि के अरे पब्लिकसँग कसरी चाहिँ सम्बन्ध राख्ने भन्ने कुरा पनि आइहाल्छ। हामी
अब धेरै फोनहरू आइरहेछ, दबाब प्रभाव आउँछ भन्छ तपाईँलाई, यति सहयोग गर्छु मलाई चाहिँ केन्द्रीय सदस्य बनाइदेऊ भन्ने खालको पनि छ?
त्यस्तो त आउँदैन, मलाई चाहिँ आउँदैन, मलाई चाहिँ आएको छैन पनि, त्यो हुन पनि सक्दैन। र हर्क सर त्यति कमजोर मान्छे कसैले चाहिँ 15,000मा फसाउँदा फसिने मान्छे पनि होइन। उहाँलाई धेरैले ट्रायल पनि लिनु, यो मान्छेले म पैसा थाप्दिनँ थाप्दिनँ भन्छन्, तर लिन्छ कि लिँदैन भनेर ट्रायल चेक गरेकोहरू देखियो। तर कहिले पनि उहाँ आजसम्म चुकेको रेकर्ड छ छैन, चुक्नुहुन्न, त्यस्तो कुरामा चुक्नुहुन्न। 10 कुनै पनि हालतमा यदि कसैले त्यसरी भित्रभित्र गरेको रहेछ भने उहाँले पत्ता लाग्यो भने चाहिँ फेरि कारबाही चाहिँ गर्नुहुन्छ होइन, मजाले गर्नु परेन त।
कुनै हालतमा मजाले। कस्ता खालका मान्छेहरू पार्टीमा आइरहेछन् अहिले त? ठुला ठुला नेताहरूमा आइरहेछन् नि त काङ्ग्रेस एमाले छोडेर।
आइराख्नु भएको पुरै।
अनि पहिरो चलाउनु भयो नि त माओवादी काङ्ग्रेस एमालेमा तपाईँहरूले, पहिरो चलाउनु भयो अरे तपाईँहरूले काङ्ग्रेस एमालेमा।
हजुर, त्यो भन्नाले चाहिँ कस्तो अलिक बुझिने गर्नु।
उहाँहरू सबै छोडेर त श्रम संस्कृति पार्टीतिर आकर्षित हुन थाल्नुभयो, आउन थाल्नुभयो।
अब उहाँहरूले मलाई नै भन्नुहुन्छ धेरैले होइन, पश्चिमतिरबाट पनि कल आइरहेको थियो मलाई चाहिँ। हामी पहिला माओवादी पार्टीमा थियौँ, तर केही भएन, लामो समय हामीले समय दियौँ, केही पनि भएन, हामी अब निराश भइसकेका छौँ, अब चाहिँ श्रम संस्कृति पार्टीमा आउने हाम्रो टिमै भनेर भनिराख्नु भएको छ। अब उहाँहरूलाई सायद यता राम्रो लागेन, उताबाट चाहिँ वितृष्णा भयो होला होइन। त्यही भएर चाहिँ जहाँ आशा रहँदैन होइन, जहाँ भविष्य देखिँदैन त्यहाँ मान्छे बस्दैन होइन।
अनि के को आधारमा पदहरू बाँडफाँड गरिराख्नु भएको छ नि तपाईँहरूले?
पदहरू
अहिले केन्द्रीय सदस्यहरू तपाईँले दिइराख्नु भएको छ होइन, के को आधारमा?
हजुर, अब
श्रम नगरी त हुँदैन भन्नुभएको छ मेरो साहबले, माटो नछुनेलाई मेरो पार्टीमा चाहिँ स्थानै छैन भन्नुभएको छ, माटो नछुनेहरू पनि आएर केन्द्रीय सदस्य भटाभट भइरहेछन्।
होइन, अब यस्तो हुन्छ नि त, अब गर्ने त्यो बाचा पनि त हुन्छ नि।
हो।
अब सुरुवात हुन्छ, उहाँहरूले सुरुवात गरिराख्नु भएको छ। अहिले यसो सामाजिक सञ्जालमा मजाले घोत्लेर हेर्नुहोस् त, जहाँ जहाँ अहिले त्यो भएको छ नि त्यहाँ पुरै श्रमदान भइरहेको छ। त्यो श्रमदान त त्यसै भएको छैन नि त, त्यहाँको प्रतिनिधिले भनेर होइन व्यवस्थापन गरेर भएको हो होइन।
हो।
जस्तै तेह्रथुम मेरो गृह जिल्ला फेदाप गाउँपालिकामा पुरै श्रमदान भएर खाल्डाखुल्डी सबै पुरिसके होइन।
यो श्रमदान त देखाइहाल्ने एउटा बाटो पनि भन्छन्, देखाउने के दाँत क्या।
होइन, त्यो कसरी देखाउने बाटो हुन्छ? त्यत्रो त्यत्रो हामीले श्रमदानको माध्यमबाट कति काम गर्यौँ। धरान उपमहानगरपालिकामा सबैभन्दा बढी इन्कम स्रोत दिने भनेको श्रम संस्कृति पार्क अहिले त्यो श्रमदानकै माध्यमबाट चाहिँ के अरे सफल भएको हो भनिसकेपछि कसरी देखाउनुहुन्छ त? त्यहाँ त कति दिनमा कति टिकट काटिन्छ, कति पर्यटक आउँछन् होइन, भिड कस्तो छ भन्ने कुरा त त्यहाँ त प्रत्यक्षदर्शीहरू छन्। त्यो टिकटबाट आएको पैसा कहाँ बुझाइन्छ भन्ने सबै प्रमाण छ नि त्यसमा। कहाँ
तपाईँहरूलाई सबभन्दा ठुलो होइन अहिले चुनौती दिएको कुन पार्टीले लिनु भएको छ तपाईँ श्रम संस्कृति पार्टीले? प्रतिस्पर्धा कोसँग रहन्छ तपाईँको?
होइन, हाम्रो त त्यस कोही पनि छैन, केही छैन, कोहीसँग पनि छैन।
कुलमानसँग, रविसँग, बालेनसँग, एमाले, काङ्ग्रेस, माओवादी कोसँग?
हामी राम्रो गर्नुपर्छ भन्नेमा मात्रै छौँ होइन। अब बालेनसँग किन प्रतिस्पर्धा गर्ने होइन, अब यता कुलमान सरहरूसँग पनि किन प्रतिस्पर्धा गर्ने, उहाँहरूलाई पनि शुभकामना छ, उहाँहरूको तर्फबाट सक्दो राम्रो गर्नुहोस् भन्छौँ हामी होइन।
भोट त ल्याउनु पर्यो।
हामी हाम्रो तर्फबाट सक्दो राम्रो गरौँ भन्छौँ। रवि लामिछानेलाई पनि त्यही भन्छौँ। तर अब रवि लामिछानेको त त्यही हो, उहाँ एउटा पार्टीको सभापति जस्तो व्यक्ति जीवनभर कैदी भएर चाहिँ राजनीति गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। किनभने हामी बिहान उठेदेखि बेलुकासम्म रात परुन्जेलसम्म काम गर्दाखेरि पनि जनताको मन जित्न हम्मे हम्मे हुन्छ भनेदेखि जीवनभर जेल बसेको मान्छेले, त्यो आफ्नो कार्यकालभरि जेल बसेको मान्छेले के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ त्यतातिर चाहिँ जनताले बुझ्नु पर्यो आँखा होइन।
होइन, यहाँ अर्बौँ खर्बौँ खानेहरूलाई चाहिँ नि तपाईँ धरतीमा छोडिदिने अनि उहाँलाई 2 करोड लागेको, 12 करोड लागेकोलाई चाहिँ नि तपाईँको जीवनभरि थुनिएको छ कि प्रतिशोधै भयो उहाँमाथि?
अब
तपाईँले श्रम संस्कृति पार्टीले कसरी ल्याएको छ यसलाई?
उहाँको टिमले पहल गर्नु पर्यो नि त त्यो त होइन। मेरो नेता यस्तो होइन, होइन, अनि यस्तो यस्तो उहाँहरूलाई चाहिँ गर्नुपर्छ, मेरो नेता भन्दा धेरै धेरै भ्रष्टाचार गर्नेहरू छन् भनेर चाहिँ गर्नु पर्यो नि त होइन।
भनेपछि अब हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन, सबै कुराहरू भयो। अहिले सचिवालयमा काम गर्दै गर्दा तपाईँहरूको ड्युटी के रहन्छ?
अब हाम्रो चाहिँ अहिले सुरुवात मात्रै हो होइन, भर्खर व्यवस्थापनको कामहरू मात्रै भइरहेको छ। अब हाम्रो तयारी भनेको चाहिँ नेपाल अधिराज्यभरि अथवा विदेशबाट होइन, सबै चाहिँ श्रम संस्कृति पार्टीसँग जोडिएका केन्द्र होइन, जिल्ला, नगर, वडा सबैतिरको चाहिँ हाम्रो डाटा राख्ने अनि उहाँहरूसँग कुराकानी गर्ने, कसरी राम्रो बनाउन सकिन्छ भनेर अलराउन्डर होइन, अलराउन्डर त्यहाँ चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरू र डाटाहरू राख्ने नेपाल अधिराज्यभरि। विदेशतिर अझै बढी सपोर्टर हुनुहुन्छ हाम्रो, कसले के गर्नुभयो कसो गर्नुभयो भने गाह्रो नै छैन नि होइन।
मेयर साहबको अब जस्तो धेरैले यो लेख्ने कुराहरूमा अलिक सुध्रिदिए चाहिँ राम्रो हुन्थ्यो कि होइन, अलिक छुच्चो नभइदिए हुन्थ्यो कि भन्ने कुरो पनि छ।
हजुर,
यो कुरामा तपाईँहरूले चाहिँ के सचिवालयबाट के सल्लाह सुझाव दिनुभएको छैन?
छुच्चो हुनुहुन्न हौ, छुच्चो हुनुहुन्न कि
लेख्ने कुराहरू अलिक कम गरिदिए त जनताहरू अझ खुसी हुन्थ्यो कि भन्ने छ नि त, सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने छ नि त।
अब त्यही नेचर छ र नै हर्क साम्पाङ होला सायद जस्तो लाग्छ होइन। भन्न त भन्छौँ हामी, अब यस्तो यस्तो छ सुझाव भन्छौँ नि हामी होइन, तर उहाँको त्यो होइन, उहाँको नेचर पनि हो, कतिपय कुराहरू छन् होइन।
तपाईँहरू सुझाव मान्नुहुन्न उहाँले?
तर अब त्यस्तो
जनताले अब अलि यो चाहिँ कम गरिदिए हुन्थ्यो भन्ने कुरा त कम गरे भए राम्रो हुन्थ्यो होला नि त।
बेठिक चाहिँ म त खै बेठिक त्यस्तो लेख्नुहुन्छ जस्तो लाग्दैन। उहाँ त सूचनाहरू प्रवाह गरिराख्नु भएको होइन। अब यहाँ चाहिँ यो डेटमा श्रमदान हुँदैछ, यहाँ चाहिँ लागु औषधको कार्यक्रम हुँदैछ, यति बजे अनि कार्यपालिका बैठक हुँदैछ भनेर भन्नुभएको जस्तो मात्रै लाग्छ। उहाँ आफैले भन्नुहुन्छ नि त, म सामाजिक सञ्जालको माध्यमलाई चाहिँ आधार बनाएर आएको मान्छे हो, म यहीँबाट मलाई त्यो के अरे सचिवले चिठी नै लेख्नुपर्ने, सचिवले सबैलाई फोन गर्नुपर्छ भन्ने परिन, म यही प्लेटफर्मबाट आएको हो र म यहीँबाट चाहिँ गर्न चाहन्छु भन्ने भरिलेखेको हो।
उहाँको सुधार्नुपर्ने कुरा ठ्याक्कै तपाईँ सचिवालयमा भएको कारणले, नजिकको भएको कारणले ठ्याक्कै
उहाँले सुधार्नुपर्ने कुरा, उहाँले सुधार्नुपर्ने त केही देख्दिनँ, केही नै छैन।
केही नै छैन होइन, जे छ त्यही भन्नुहोस् है।
होइन, उहाँले सुधार्नुपर्ने केही नै छैन, यतिको मेहनती मान्छे पनि छैन, उहाँसँग बल पनि छ, बौद्धिकता पनि त्यतिकै छ होइन, सबैजनासँग
अलि यही अघि मैले भने नि, अलि धेरै छुच्चो नभइदिए हुन्थ्यो, नबोलिदिए भए हुन्थ्यो भन्ने कुरा छ नि, त्यसलाई अलिक कम गर्नुपर्छ।
होइन, छुचो नभइदिए हुन्थ्यो भन्ने त अब कुनै चाहिँ एकदमै मान्छेको स्वभाव हो क्या त्यो चाहिँ, को चाहिँ एकदमै लोयल, कम बोल्दै नबोल्ने खालको रिजर्भ टाइपको उसको नेचर हुन्छ भने उहाँको त्यो नेचर फरक होला नि त, त्यो फरक नेचर मात्रै हो क्या।
अनि अलि स्टन्टबाजी पनि गर्नुहुन्छ भन्नुहुन्छ, हुन्?
स्टन्टबाजी गर्नुहुन्न, कसरी स्टन्टबाजी गर्ने, त्यो सँगै बस्नेलाई थाहा हुन्छ, उहाँले स्टन्ट गर्न पनि भ्याउनुहुन्न, जो फुर्सदमा हुन्छ उसले स्टन्ट गर्ने हो त्यो।
जे छ त्यही देखाउनु भयो सबै। होइन, उहाँले त्यो घरि जुत्ता चाहिँ तारहरूले बाँधिरहेको, घरि चाउचाउ खाएको, घरि पानी, अब जुत्ता पनि तारले बाँधेर कहीँ अडिन्छ त त्यो?
होइन, त्यो उहाँ जुत्तासँग जाँदाखेरि त जुत्ता
तपाईँ आफै हाँस्नुभयो।
होइन हौ, यस्तो के त्यो जुत्ता त त्यहाँ के अरे उहाँले श्रमदान गर्नु जाँदा खोलामा त्यो जुत्ता उक्कियो नि त होइन।
अनि उकेपछि अरू लेसहरूले बाँध्दा त हुन्थ्यो नि त, तारले बाँधेपछि कसरी अडिन्छ भन्ने कुरा क्या।
अनि त्यसलाई एकछिन है हामी तार चाहिँ दह्रो हो भन्ने विश्वास भयो होला। हामी पहिला पहिला गाउँघरमा चप्पल चुडिँदाखेरि लहराले बान्थ्यौँ होइन, लहराले बान्थ्यौँ।
हो,
अनि अब उहाँलाई पनि त्यो के अरे जुत्ताको लेसभन्दा त्यो त्यहाँको तार अझै बलियो हो कि भन्ने भएर बाँधेको हुनसक्छ होइन।
स्टन्ट चाहिँ होइन,
स्टन्ट त मर्ने होइन, पाप लाग्छ जस्तो लाग्छ क्या।
पाप लाग्छ है। भनेपछि हर्क साम्पाङलाई गाली गर्नु पाप लाग्छ, श्राप लाग्छ।
स्टन्ट चाहिँ पाप लाग्छ, पाप लाग्छ, त्यति लाग्छ लाग्छ।
तपाईँ यो ठोक्का छातीमा हात राखेर भन्न सक्नुहुन्छ।
छातीमा हात राखेर ठोक्का गरेर त्यति हो काम गरेर देखाउनु पर्यो होइन। अनि बिहानदेखिको चाहिँ रातिदेखिको बेलुकासम्म काम गरेर बल बुद्धि विवेक हरेक कुराबाट सक्नु पर्यो।
अब राम्रो उहाँको राम्रो बानी तिनवटा, त्यो चाहिँ सायद जनताले थाहा नपाएको कुरा के छ त्यो पनि खोल्नु भएको पऱ्यो आज। अन्तिममा छ।
जति जति उहाँहरूले छुच्चो भन्नुहुन्छ त्यस्तो हुनुहुन्न, एकदम लोयल हुनुहुन्छ उहाँ, एउटा थाहा नपाएको कुरा होइन। अब उहाँको त अब धेरै कुरा आफै अपडेट गर्नुहुन्छ र सबै थाहा पनि छ होला जनतालाई होइन। तर जति कडा भन्नुहुन्छ नि त्यस्तो कडा हुनुहुन्न है उहाँ चाहिँ एकदम।
कुरो त्यति छ। अब अन्तिममा सारा नेपालीहरूलाई जाँदा जाँदै श्रम संस्कृति पार्टी अब चुनावमा तपाईँहरू होमिनु भएको छ पार्टीलाई लिएर होइन, अनि चाहिँ नि तपाईँको कामहरूलाई लिएर, मेयर साहबको कामहरूलाई लिएर के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
अन्तिममा छौँ।
अब श्रम संस्कृति पार्टीको भर्खरै दर्ता भएको छ। सङ्गठन विस्तारको क्रममा चाहिँ विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा चाहिँ बोलाइराख्नु भएको छ। सङ्गठन विस्तारको लागि, पार्टी प्रवेशको लागि, सदस्यता वितरणको लागि बोलाइराख्नु भएको छ। त्यही अभियानमा हुनुहुन्छ मेयर हर्क साम्पाङ र हाम्रो टिमहरू हुनुहुन्छ। हामीले आफ्नो कामलाई विभाजन गरेर चाहिँ बाँडेर काम गरिरहेका छौँ। जसले श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई मन पराउनुहुन्छ तपाईँहरूले त्यही कार्यक्रममा सहभागी भइदिनुहोस् अनि पार्टी प्रवेश गरिदिनु होला, सदस्यता लिइदिनु होला होइन। राम्रो पार्टीलाई माया, पार्टीलाई माया गरिदिनु होला, माटोलाई माया गरिदिनु होला, सदस्यता लिइदिनु होला होइन, राम्रो मान्छे चिन्नु होला भन्न चाहन्छु।
माटोलाई माया गरिदिनु होला। जय माटो जय देश, जय माटो जय देश।
जय माटो जय देश।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।